यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। अर्थतन्त्रका चुनौती सामना गर्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशी प्रदेश नामाकरणमा पार्टीबाट कमजोरी भएको माओवादी केन्द्रको ठहर। भारतको सिक्किममा हिम पहिरोमा परी 3 जना नेपालीको मृत्यु। र ब्राजिलको दक्षिणी क्षेत्रमा एउटा पूर्व प्राथमिक विद्यालयमा धारिलो हतियार प्रयोग गरी 4 बालबालिकाको हत्या। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै सरकारले पूर्णता पाउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विभागद्वारा हिजो आयोजित सहकारी कर्मीहरूको राष्ट्रिय भेलामा प्रधानमन्त्री प्रचण्डले सरकारले पूर्णता प्राप्त गरिसकेपछि सम्पूर्ण ध्यान नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले देशका समस्या सम्बोधन गरेर अर्थतन्त्रका चुनौती पार लगाउन नसक्ने भन्दै विगत भन्दा केही फरक र देशको अर्थतन्त्रमा गुणात्मक प्रभाव राख्ने योजनाहरू ल्याउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ। बैठकको निर्णयबारे जानकारी दिनुहुँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। त्यस्तै आन्दोलनको क्रममा निधन भएकालाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको उहाँले बताउनुभयो। बैठकले मिटर ब्याजी पीड़ितको बारेमा सरकारले छानबिन गरेर समस्याको हल खोज्नु पर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरूद्ध दायर भएको रिट निवेदनमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले हिजो रिटमाथि सुनवाई गर्दै लामिछाने विरूद्ध मुद्दा नचलाउने निर्णयबारे विपक्षी महान्यायाधिवक्ताको कार्यालय सहितसँग लिखित जवाफ माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले गर्नुभएको निर्णय बदर गर्नुपर्ने माग गर्दै अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरूद्ध सोमबार रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा राहदानी दुरूपयोगमा सजाय हुनुपर्नेमा उन्मुक्ति दिएको उल्लेख गर्दै उक्त निर्णय बदर गर्न समेत माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने दलहरूसँग सहकार्य र एकताका लागि आफ्नो दल तयार रहेको बताउनु भएको छ। एकीकृत समाजवादीको प्रचार विभागले हिजो काठमाण्डुमा आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष नेपालले आफ्नो दल संविधानको रक्षा र सुशासनको पक्षमा विचार मिल्ने सबै दलहरूसँग सहकार्य र एकताका लागि तयार रहेको तर कुनै अर्को दलमा विलय हुन भने नसक्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा विकास, समृद्धि र स्थायित्व एमाले पार्टीले नै दिने बताउनु भएको छ। बाराको महागढ़ीमाई नगरपालिका बरियापुरमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई कमजोर बनाउने नियतका साथ वर्तमान गठबन्धन बनेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको नयाँ नियमावली पारित भएसँगै प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। समितिमा सभामुख, उपसभामुख, संघीय सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री र विभिन्न दल र स्वतन्त्र सांसदहरूको प्रतिनिधित्व रहेको छ। सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरूबीच बसेको बैठकमा सहमति भए अनुसार 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरिएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै संचार, सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजबाट हिजो शीतल निवास फर्किनु भएको छ। राष्ट्रपति पौडेललाई केही समय पूर्ण रूपमा आराम गर्न चिकित्सकहरूले सुझाव दिनुभएको अस्पतालले जनाएको छ। राष्ट्रपति पौडेल पेटमा समस्या आएपछि गत शनिबार अस्पताल भर्ना हुनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशलाई विश्वमा चिनाउन सकिने चलचित्र निर्माणमा चलचित्र कर्मीहरू लाग्नु आवश्यक रहेको बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा संचार मन्त्री शर्माले संख्यात्मक भन्दा गुणात्मक चलचित्र निर्माण गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन प्रयोजनका लागि निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको अधिकतम हद तोकेको छ। आयोगको हिजो बसेको बैठकले उपनिर्वाचन प्रयोजनको लागि गत असोज 31 गतेको नेपाल राजपत्रमा तोकिए बमोजिम नै हुने गरी चितवन निर्वाचन क्षेत्र नम्बर 2 तथा बारा निर्वाचन क्षेत्र नम्बर 2 को लागि 29 लाख र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि 31 लाख खर्च गर्न पाउने अधिकतम हद निर्धारण गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सिक्किममा हिम पहिरोमा परेर 3 नेपाली सहित 7 जनाको मृत्यु भएको छ। हिम पहिरोमा परी 13 जना घाइते भएका छन्। मंगलबार दिउँसो गान्तोक नाथुला जेएनएम सड़कमा हिम पहिरो गएको थियो। पहिरोमा परेर मृत्यु हुने नेपालीहरूमा पूर्वी चितवनको कालिका नगरपालिका 6 खोले सिमल स्थित मनोकामना दुग्ध उत्पादक सहकारी संस्थाबाट भारतको सिक्किम भ्रमण गएका शिवप्रसाद लामिछाने र आशिका ढकाल तथा रूपन्देहीका मुना शाह श्रेष्ठ रहेको भारतीय सेनाले विज्ञप्ति निकालेर जानकारी दिएको छ। मृत्यु हुने अरू 4 जना भने भारतीय नागरिक हुन्। मनोकामना दुग्ध उत्पादक सहकारीबाट दुईवटा बसमा करिब 70 जना नेपाली भ्रमण गएका थिए। हिम पहिरोमा 5-6 वटा सवारी साधन पुरिएको आशंका गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिणी क्षेत्रमा एउटा पूर्व प्राथमिक विद्यालयमा धारिलो हतियार प्रयोग गरी 4 बालबालिकाको हत्या गरिएको छ। सान्टा क्याटारिना राज्यका प्रहरी र सरकारी अधिकारीका अनुसार एक 25 वर्षीय आक्रमणकारीले हिजो ब्लुमेनाउ शहरमा गुड सेफर्ड सेन्टर भनिने एक निजी विद्यालयमा गरेको आक्रमणमा अन्य 4 जना घाइते भएका छन्। राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले आक्रमणको निन्दा गर्नुभएको छ। ब्राजिलमा हालैका वर्षहरूमा विद्यालयहरूमा हिंसा बढ़दै गएको छ। गत साता साओ पाउलोको एक विद्यालयमा 13 वर्षीय एक किशोरले चक्कु प्रहार गरी एक शिक्षकको हत्या गरेका थिए। गत नोभेम्बरमा एसपी रिटो सान्टो राज्यको दक्षिण पूर्वी शहर अराक्रुजका दुई विद्यालयमा भएको दोहोरो आक्रमणमा परी 4 जनाको मृत्यु हुनुका साथै अन्य 10 जना भन्दा बढ़ी घाइते भएका थिए। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली, गण्डकी र कोशी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहनुका साथै बाँकी पहाड़ी भाग लगायत सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशमा आंशिक बदली रही अन्य भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रका चुनौती सामना गर्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशी प्रदेश नामाकरणमा पार्टीबाट कमजोरी भएको माओवादी केन्द्रको ठहर। भारतको सिक्किममा हिम पहिरोमा परी 3 जना नेपालीको मृत्यु र ब्राजिलको दक्षिणी क्षेत्रमा एउटा पूर्व प्राथमिक विद्यालयमा धारिलो हतियार प्रयोग गरी 4 बालबालिकाको हत्या। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।